राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा 10 को नतिजा सार्वजनिक गरेको छ र यो विभिन्न समाचारहरू सम्प्रेषण गर्दै गर्दाखेरि हामी धनगढी महानगरपालिकाका केही सामुदायिक विद्यालयहरूको पनि अपडेट तपाईँलाई दिइरहेका छौँ। मसँग यति बेला त्रिनगर माविका प्रअ भूपाल सिंह खड्का हुनुहुन्छ। समग्रतामा यो एसईको रिजल्टलाई उहाँले कसरी लिनुभएको छ, यसपालि विद्यालयको नतिजा कस्तो आयो भन्ने कुरामा यहाँलाई सोध्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यसपालिको एसईको नतिजा प्रकाशित भएको छ, समग्रतामा त्रिनगर माविले यसलाई कसरी लिएको छ?
धन्यवाद यहाँलाई। र अहिले आज 3 दिन भयो एसीको रिजल्ट प्रकाशन भयो। अस्ति 13 गते प्रकाशन भएको हो र यसमा गत वर्षभन्दा बढी प्रतिशत विद्यार्थी पास भएका छन्। राष्ट्रिय स्तरमा नै त्यो छँदैछ, गत वर्षको भन्दा बढी प्रतिशत पास भएको। र त्यसमा सामुदायिक विद्यालयको रिजल्टको कुरा गर्दाखेरि पनि गत वर्षभन्दा सामुदायिक विद्यालयको रिजल्ट यसपालि बढेको देखिन्छ। अब हाम्रो आफ्नै त्रिनगर माध्यमिक विद्यालयकै कुरा गर्दाखेरि गत वर्ष 137 जनामा 27 जना पास थिए, लगभग हाम्रो 20% हाराहारी गत वर्ष रिजल्ट थियो, जसमा 3 जिपिए क्रस गरेका विद्यार्थीहरूको सङ्ख्या 3 जना मात्रै थियो भने अब यसपालि हाम्रा 108 जनाले 81 सालको एसी दिएका हुन्। त्यतिजना विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए, जसमध्ये हाम्रो 39 जना ग्रेडेड भएका छन्। अर्थात् हाम्रो यो अहिले एनजी लागिसकेपछि त्यो विद्यार्थी असफल मानिन्छ। एनजी नलागेका विद्यार्थीहरूको सङ्ख्या हाम्रो 39 जना रह्यो, जो प्रतिशतमा हेर्दा 37% रहन्छ। अब गत वर्षभन्दा बढेको छ, तापनि हामी त्यति सन्तुष्ट छैनौँ, किनकि जुन किसिमले रिजल्ट आउनु पर्थ्यो, जुन किसिमले शिक्षकहरूले र त्यस्तै व्यवस्थापनले मिहिनेत गरेको गत वर्षभन्दा बढे पनि हामी त्यति सेटिस्फाई छैनौँ र यसलाई हामी अझ आगामी वर्षहरूमा बढी मिहिनेत गरेर बढाउने प्रयत्नमा लागेका छौँ।
खासमा यो 37% भन्नुभयो यहाँले, 108 जनामा 39 जना पास भनेपछि पर्सेन्टका हिसाबले त कम हो नि।
कम अब यस्तो छ, अब यसमा प्रतिशत अब हामीले एकैचोटि सामुदायिक विद्यालयले धेरै मिहिनेत गरेर सट्टै ल्याइहाल्छ भन्ने होइन।
हजुर,
अब हाम्रो विगतको तुलनामा त्यो एसीमा होस् चाहे कक्षा 12 को होस्, हामीले क्रमसँग रिजल्टमा सुधार गर्दै गएका छौँ। मैले यहाँलाई भनिहालेँ, अब गत वर्ष 20% थियो, यसपालि 37% ल्यायौँ हामीले। यसरी आगामी वर्षमा हामी यसलाई अझ बढाउने प्रयत्नमा लाग्नेछौँ त मैले भनि नै हालेँ। अब यसमा खास के हुन्छ भनेदेखि कहिले अब सामुदायिक विद्यालयमा विद्यार्थीहरूको जो पढाइको स्तर हुन्छ, अब हामीले सबै किसिमका विद्यार्थी भर्ना गर्नुपर्ने हुन्छ। अब यसमा यो विद्यार्थीलाई हामी भर्ना लिँदैनौँ भन्ने छैन। फेरि हामीले त यस्तो गरेका छौँ, कक्षा 1 देखि यो 10 कक्षासम्म निःशुल्क छ, परीक्षा शुल्कसम्म पनि लिँदैन। अनि सबै विद्यार्थीहरू अब इन्ट्रान्स लगेर अरू अरू शुल्क तिर्नका लागि अन्त जाने भएपछि फेरि पढ्नेहरू कमजोर आर्थिक अवस्था भएकाहरू यता आएर भरिन्छन्, जुन त्रिनगरले सेवा दिएको छ है भनौँ, हामीले कसैलाई रोक्दैनौँ, रोकेका पनि छैनौँ। त्यसै कारणले गर्दाखेरि यो विद्यार्थीलाई मिहिनेत गराएर रिजल्ट सुधार्नमा समय लाग्छ। अब सुधारै नहुने भन्ने होइन, मैले भनिहालेँ यहाँलाई। अब रिजल्ट गत वर्षभन्दा यसपालि सुधार भयो, हाम्रो फेरि उद्देश्य अर्को पालि सुधार्ने छ। तापनि यो सबै किसिमका विद्यार्थीहरू हामीले लिइराखेको कारणले गर्दाखेरि फेरि हामीले इन्ट्रान्स बिना नै हामीले विद्यार्थी लगेका छौँ। त्यसै कारणले गर्दा यो सुधार क्रमसँग हुन्छ भन्ने मलाई लाग्छ।
यो तल्लो यहाँहरूमा का विद्यालयमा भर्ना हुने अथवा त्रिनगरमा भर्ना हुने भनेको त तल्लो क्लासदेखि नै हो खासमा।
हो
नौमा मात्रै भर्ना हुने अथवा आठमा मात्रै भर्ना हुने नहोला। तल्लो लेभलमा गइरहेका विद्यार्थीहरूको उहाँहरूको अपडेट कस्तो पाउनुहुन्छ? जस्तो यहाँले सुरुवातमा एक क्लासमा दुई क्लासमा भर्ना भएका विद्यार्थीहरू एसई दिँदासम्मको उहाँको प्रोग्रेस कस्तो पाउनु भएको छ खासमा?
होइन, हामी कहाँ नियमित रूपमा पढ्ने विद्यार्थीहरूको अवस्था राम्रै छ, रिजल्ट नै तिनीहरूबाट आइराखेको हुन्छ। अब बाहिरबाट आउने, अब तपाईँलाई मैले भनिहालौँ, त्रिनगरमा सानो क्लासमा त अब हाम्रो लगभग 250को हाराहारीमा चाहिँ 1 देखि 5सम्म, अनि 6 देखि लिएर माथि नै विद्यार्थी सङ्ख्याको चाप बढी हुन्छ हामी कहाँ। त्यसैले 9 कक्षामा बाहिरबाट आउनेहरूको सङ्ख्या बढी हुन्छ र त्यसपछि हाम्रो त्योभन्दा पनि बढी सङ्ख्या कक्षा 11मा हुन्छ। कक्षा 11मा गत वर्ष हाम्रो अरू ठाउँहरूमा त्यो एनजीका कारणले धेरै कम भयो भन्ने मैले सुनेँ, तर हामी कहाँ त्यसका बावजुद पनि एनजी आउनेले भर्ना हुन नपाएर जुन विद्यार्थीहरूको सङ्ख्या न्यून हुन गयो, तर हामी कहाँ त्यस्तो रहेन। 445 जना त गत वर्ष पनि हाम्रो कक्षा 11मा भर्ना भएको थियो। त्यसैले हामी कहाँ यो 9 कक्षामा भयो अनि त्यसपछि 11 कक्षामा भयो, बाहिरबाट आउनेको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि अब यसलाई हामीले यो हाम्रो आफ्नै प्रोडक्ट तलबाट नै आएको भनेर केही सङ्ख्या छ, तर सबै आफ्नै प्रोडक्ट त्यो होइन।
त्यस कारणले गर्दाखेरि पनि नौमा त्यति राम्रो
त्यसले पनि हो त्यति राम्रो हुन सकेको छैन। नौमा अब इन्ट्रान्स लाग्दैनौँ। अब जस्तो यहाँनिर हाम्रो अब शान्तिनगर 8सम्म चलेको विद्यालय हो, सरस्वती आधारभूत विद्यालय शान्तिनगर हाम्रो 1 नम्बरमै पर्छ। अब त्यहाँका विद्यार्थी लिनै पऱ्यो हामीले। त्यहाँ पास भएका विद्यार्थी 1 नम्बरमा छ, ल 9 कक्षामा कहाँ जाने त भन्ने क्वेसन आउँछ भोलि। त्यसैले अब हामी पनि जिम्मेवार छौँ, त्यसैले 1 नम्बरमा भएका विद्यार्थी जति भर्ना हुन आउँछन् हामी लिइदिन्छौँ। अरूलाई पनि अब हामीले इन्ट्रान्स लगेर भर्ना गर्ने सिस्टम राखेका छैनौँ अहिले। तर जब यो चाप बढ्छ त्यसपछि रोक्ने कुरा रहन्छ। अब यसपछि त हामीले पनि सोच बनाएको छौँ इन्ट्रान्स लगेर हामीले भर्ना गर्नुपर्छ होला भनेर।
रिजल्टका हिसाबले पर्सेन्ट बढाउने हो भने त विद्यार्थीलाई छनौट पनि गर्नुपर्ने हुने देखियो नि त। त्यो हिसाबले त यहाँले भने जस्तो भन्ने हो भने त चाप बढी हुने भयो, सबै किसिमका विद्यार्थी राख्दाखेरि पनि रिजल्ट राम्रो नआएको भन्ने हो यहाँ
हो, हामी कहाँ कस्तो भनेदेखि अहिलेको लागि हामी कहाँ सबै किसिमका विद्यार्थी जो बिन इन्ट्रान्स पनि लिन्छौँ, विद्यार्थी छान्ने मौका पनि पाएको छैन हामीले, त्यो कारणले पनि रिजल्टलाई केही असर परेको छ। र अर्को कुरा अब यहाँ सबै किसिमको 2 वर्ष छोडेका विद्यार्थी पनि आउँछन्, अब लिनु परिहाल्छ। अब 2 वर्ष छोडेका विद्यार्थीको पढाइको अवस्था धेरै कमजोर भइसकेको हुन्छ, त्यस्तालाई पनि हामीले लिएर रिजल्ट सुधार्नुपर्ने अवस्था छ। तापनि हामीले अब एउटा व्यवस्थापन समितिसँग कोअर्डिनेसन गरेर, पिडिएसँग कोअर्डिनेसन गरेर र अभिभावकजीहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि ती विद्यालयका समस्याहरूको बारेमा जानकारी गराएर, हाम्रा ती उहाँहरूका नानी बाबुहरूको बारेमा समस्या जानकारी गराएर अब यसलाई सुधार्ने एउटा सोच बनाएको छौँ। त्यो प्लानिङ अन्तर्गत राखेका छौँ हामीले यसपालि। सम्भवतः हाम्रो पनि नेक्स्ट इयरदेखि कक्षा 9मा र कक्षा 6मा इन्ट्रान्स हुन्छ होला, किनकि विद्यार्थी सङ्ख्या पनि त्यहाँ बढी हुने, अब रिजल्ट त त्यहीँबाटै बिग्रिने, त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो सोच बनाएका छौँ। र आफूले मिहिनेत गर्ने, शिक्षकले गर्ने मिहिनेत त छँदैछ, त्यो गरिराख्नु भएको छ। हामीले अभिभावकसँगै सल्लाह लगेर शिक्षकहरूबाट कोचिङ क्लास सञ्चालन गरेको अवस्था छ। अब हामी शुल्कको नाममा त केही पनि लिँदैन, त्यो जसलाई पनि थाहा छ। त्रिनगरले बालविकासदेखि कक्षा 10सम्म इङ्ग्लिस मिडियम छैन। हामीले इङ्ग्लिस मिडियम नचलाएको कारण पनि त्यो हो। एकातिर इङ्ग्लिस मिडियमका विद्यार्थीहरू पनि भर्ना गर्ने परिस्थिति हुन्थ्यो भने त्यसले पनि रिजल्टलाई केही सुधार थियो। त हामी कहाँ किन त्यसो गर्न सकेका छैनौँ भनेदेखि दरबन्दी कम छ, अब भएको दरबन्दी पनि कट्यो। अब यस कारणले गर्दाखेरि अब हामीले शिक्षकको व्यवस्थापन गर्नु पऱ्यो भनेपछि त फेरि शुल्क लिनुपर्ने परिस्थिति हुन्छ। अब हामी 10-12 वर्षदेखि त्रिनगरलाई 1 देखि 10मा निःशुल्क भनेर चिनाइराखेको अवस्थामा अब अहिले आएर इङ्ग्लिस मिडियम चलाउने नाममा शुल्क लिने कुरा हुँदैन। फेरि नेपाली मिडियममै मात्र विद्यार्थीहरू धेरै छन् भने बरु त्यसलाई राम्रो गर्ने सोच बनाएको छु मैले चाहिँ।
त्यसबाट फिल्टर गर्ने बच्चालाई भन्ने।
हो, यसबाट फिल्टर गर्ने, भर्ना गर्दाखेरि तिनै नेपाली मिडियमका बच्चाहरूलाई पनि इन्ट्रान्स लगेर भर्ना गर्ने, यसरी रिजल्टमा सुधार गर्ने हामीले सोच बनाएका छौँ। र सम्भवतः आगामी वर्षदेखि हामी इन्ट्रान्स लिएर विद्यार्थी रोक्ने प्रयत्नमा लाग्नेछौँ।
हस्, धन्यवाद छ।
धन्यवाद।